आफ्टर अ लङ टाइम केटाकेटी हो सबैजनालाई जय मसीह अनि नमस्ते। आज चाहिँ हामी बुढाबुढी मुगुको लागि निस्किँदैछौँ होइन, जुम्ला मुगुको लागि। अनि बाटो बन्द थियो होइन, टिकट पनि एकचोटि अनलाइन काटेको बसेबाट पछि त अर्को मान्छेलाई रिजर्भ गरेर टिकटै क्यान्सल गर्दैछ कि। सो आज फाइनल्ली चाहिँ टिकट पाएर हामी बुढाबुढी जाँदैछौँ मुगुको लागि। सो let's see मुगुमा के के रमाइलो हुन्छ होइन।
हामी बसलाई कुरिरहेको, बस कुरिरहेको कलङ्की चोकमा।
कहाँ हाम्रो बस 7:15 भनेको थियो नेपाली टाइम, अझै बाँकी छ। हेरौँ कतिखेर आइपुग्छ बस। बस पायौँ, हाम्रो बस पायौँ, बस चढ्यौँ। अब हाम्रो यात्रा सुरु। 12 घन्टा, भोलि बिहान लगभग 9 बजे 10 बजे पुग्छ होला है। बुढी बिचमा छ। म त काले भएछ, केही देख्दैन है, अँध्यारो भएर हो क्या हो। खाना खाने ठाउँमा आइपुगेका छौँ हामी भर्खरै। हेभन मारे, हेभन मारे, हेभेन लेखेको छ यहाँ, हेभेन होइन तर हेभेन मारे। ल ल हामी अब निम्बु खान जाने। कहाँ आइपुग्यो नि थाहा छैन यार, अन the way. के याद आयो तिमीलाई?
मलाई मेरो घरको याद आयो, मेरो कोठाको याद आयो बेसरी।
जाने हो यता हो बाटो, टक्क भएर।
अँ जाने।
वा के खाने रे?
रेड बुल
होइन निम्बु पानी,
होइन, रेड बुल।
निम्बु पानी।
ए उता जाऊ। जानु मुख धुनुपर्छ क्या छिटो न,
म चाहिँ के छैन, म त म फ्रेस छु।
लाज नगर्नु न, ल्याङ नगर्नु न।
ठ्याक्कै गाडी चढेको 24 घन्टा भयो, अझै नेपालगञ्ज पुगेको छैन होइन। राति 3 बजेदेखि 11 बजेसम्म जाममा, कहाँबाट दमाउने कि दैनी के भन्ने ठाउँ पुरै जाम।
खाना खराब भएको छ।
खाना नि खाएको छैन हिजो, अझै नेपालगञ्ज पुगेको छैन। सुनेर यहाँ ओ मेरो कस्तो राम्रो खुट्टा थियो, अहिले पोको पोको फुलेछ, डल्लो देख्ने भएछ। गाह्रो छ। कोहलपुर आइपुग्यो होइन, सामानहरू झार्दैछ कोहलपुरको प्यासेन्जरको। अब हामी चाहिँ नेपालगञ्ज जाने कोहलपुरमा। अब हिजो राति आइपुग्यो है, कति 8 बजीतिर। हाम्रो जुम्लाको यात्रा सुरु भयो। कहाँबाट अरे? कोहलपुरबाट,
नेपालगञ्ज।
ए नेपालगञ्जबाट। दसैँको बेला भाडा त डबल रहेछ, डबल थियो नर्मली 1400मा, अहिले त 2300मा, 2500मा है, गाह्रो छ। मेरो बुढी आज किन निराश हो? केही शब्द भन्न चाहनुहुन्छ? नभन्ने अरे, ठिक छ। तर सिट चाहिँ अगाडिको परेको छ। आज भ्यू दामी दामी देख्छ होला होइन। ल अहिले हेरौँ है त भ्यू कस्तो रहेछ, रोड कस्तो रहेछ, फर्स्ट टाइम हो।
मैले हिजोको अस्ति बनाएको त्यही भन्न खोजेको थिएँ मैले।
भर्खरै नेपालगञ्जबाट हामी पातखोला होइन गुराँस गाउँपालिका आइपुग्यौँ। यहाँ चाहिँ हामी खाना खान लागेको। यस्तो छ ठाउँ चाहिँ है। मेरो बुढी यहाँ कहाँ पुग्यो बुढी हामी?
भन्छ
ल के भयो त भिडियो बनाउन? हामी यहाँको बस यही हो, कुन चाहिँ बस होसमा होइन, दामी छ। ल जुम्ला यात्राको पहिलो खाना यस्तो भ्यूसँग टक्क लाएर।
अनि अब चाहिँ गाडी जानु।
मात्रै आउनु लाग्छु, गाडीमा छु, मात्रै आउनु लाग्छु। कहाँ हुन्छ अहिले बजार? आज यहाँ पर पादुवा खोला बाटो बल गएर चाहिँ नत्र आज 8 बजे 9 बजीसम्म पुग्नु भने हौ। 2-3 घन्टा बाटो बल गएर चाहिँ अहिले भर्खर यहाँ खिड्कीला पुग्नु लाग्छ। आज यहाँ मालाचोक बसाइ हुन्छ होला, भोलि 12-1 बजीतिर पुग्नु बल बलतिर।
कस्तो बवाल रहेछ यहाँ।
तपाईँ जुम्ला पहिलोपल्ट आउँदै हो कि
हो, म पहिलोपल्ट हो।
घर कता?
आमा ठोक्यो यति छ त्यति नै।
के हो हेर त।
टोइलेट गरेर राख्नु।
2 महिना अनि खाना खर्चको के छ त नि?
आफै कसैले
तपाईँ त धुनीमा नि ठहर यहाँ रुपियाँ खर्च गरेर जाने यो त हुन्छ नि बहिनी, दुःख नहुनु है। अब जिम्मा पैसा नभए कहाँ हिँड्छ त नि?
2000 अस्ति साउनी कतैबाट हिँडेको 82 भनेपछि 2 वर्ष 3 महिना 22 दिन।
नै। ल साथमा खानाको लागि रुपियाँ त चाहियो नि।
खानाको लागि त फेरि हुन्न,
तपाईँ साइसी मान्छे,
खतरा है।
साइसी हेर्नु नि त, बुटवलबाट हिँडेर यहाँ आउने लगभग 2 महिना भयो भनेपछि त 2 महिनाको एक दिनको खर्च गर्दा हामीलाई 500 रुपियाँ हुन्छ होइन होटलमा।
बेसी हुन्छ त्योभन्दा बेसी हुन्छ। खाजा बेसी हुन्छ।
हामी त बढी हुन्छ, शुद्ध खानालाई 500 लाग्छ।
मलाई यही बजारमै लियो 300 रुपियाँ।
हो त अनि भनेपछि के त्यस्तो मान्छे होइन, धुनी मान्छे भन्नु भएसम्म जिम्मा खर्चमा रुपियाँ नभएर हिँड्न सक्दैन।
आधा त
पहिला हामी हिँड्न सक्दैनौँ, खोजेर रुपियाँ छैन अब के काम, चिज मिल्दैन होइन बहिनी। जिम्मा रुपियाँले चलाउनु नै।
अनि हजुरको परिवार र
मलाई घर भक्तपुरै 4 वर्ष छोरा छ, 6 वर्षको छोरा।
भक्तपुरै हुनुहुन्छ? ए
आर्मी बोर्डिङमा निकै परिवार ए सैनिकमा
तपाईँ भगवान्को भक्त हजुर,
होइन, म नेपालकै छोड्ने हो।
तपाईँ भगवान्को भक्त होइन भने
अनि छोराछोरीहरू यतिकै हजुर नि सैनिक हो र?
म पहिला आर्मी हो।
क्या रे?
पेन्सन मागेको आर्मी रहेछ भइगयो त, के चाहियो?
ए आर्मी भेटाएको ए चल
42 वर्ष हुनु भइसकेछ दाइ। अनि
42 वर्ष पेन्सन रिटायर छ। धन्यवाद।
धन्यवाद हजुरलाई चाहिँ किन धन्यवाद नि?
नानी अब उहाँले खाना पाएपछि धन्यवाद भएन त कसो?
नानीहरू अब पढ्दै रहेछ। अब
आर्मी बोर्डिङमा निःशुल्क लाग्दैन पैसा।
हामी नि भक्तपुरबाटै हो दाइ,
यो भक्त छन् त अनि यिनीहरूलाई त ठिकै हुन्छ।
सूर्यविनायक हो।
हो। ए
हजुर चाहिँ सल्लाहघारीतिर हो क्या?
मेरो ठ्याक्कै सल्लाह पारी 4 नम्बर पर्छ।
तपाईँ गाडीमा जानुहुन्न?
उहाँसँग हिँड्ने हो क्या हामी पनि, गाडीको भरै भएन,
बिस्तारै बिस्तारै गएको छ गाडी त।
4-5 दिन भइसक्यो यहाँ हिँड्न थालेको।
हामी भने त पहिला हो त्यो छ नि यो खोलो, त्यो माने महागुन लेक भन्नु नि, त्यहाँबाट हिँडेर यहाँ आउँछ कालीकोट। हिउँ आएको
कालीकोट चाहिँ पर्छ दाइ।
यत्रो घुम्यो।
कालीकोट गयो रहेछ भित्र त मामु लेक।
मामाले
सपना यहाँको हाइट भनेको गेला छ है, गेला गाउँ।
गेला गेला
त्यहाँका मान्छे बहुत ऊ छ नेतागिरी
नेतागिरी
हो या।
भिरबाट खसालिदिनु पर्छ।
बुझेन।
आया
यता नि छ
3 दिन 4 दिन भइसक्यो, 3 दिन भयो के अरे जुम्ला निस्केको है काठमाडौँबाट। अझै पुगेको छैन, आजसम्म 4 दिन हुन्छ। 4 दिनमा नि अब आज चाहिँ पुगेला भनेको गाडीको पत्तै भाँचिदिएर अरे।
मकै टन्नै खाएछ।
त्यही भएर बिच बाटोमै कालीकोटभन्दा अलिकति पल्लोपट्टि छौँ। अनि त्यही भएर काम छैन। अनि बाँदर धपाउँदैछ मेरो बुढी चाहिँ, फेरि भगाउँदैछ बाँदरलाई। बाँदर भगाएको रे। काम भएन बुढी, अनि बाटो बाटो ढुङ्गा हान्दै। ल कहिले पुगिन्छ जुम्ला थाहा नै छैन। जे होस् जुम्लामा गएर भेट्नुपर्छ। धेरै क्लिप छैन है, मुड एकदम अफ भएर क्या, ब्याट्री पनि छैन, कहाँ बास हुने नै थाहा छैन बाटोमा होइन। त्यही भएर क्लिपहरू धेरै बनाएको थिएन, थोरै थोरै। जुम्ला गएर भेट्नुपर्छ है त। जुम्ला कस्तो रहेछ हेर्नुपर्छ।